नमस्कार साथीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज म झापा जिल्ला बिर्तामोड नगरपालिका वडा नम्बर 9 मा चाहिँ यो गोठमा आइपुगेको छु। दुईटा गाईहरू छन्, एउटा चाहिँ असार 6 गते हन्जा दिएको गाई र अर्को गाई चाहिँ हामीसँग असार 8 गते हन्जा लगाएको गाई छ भने एउटा चाहिँ पहिलो बेते र अर्को चाहिँ 3-4 बेत ब्याएको माउ गाई छ। स्थानीय स्तरमा, गाउँ स्तरमा पालिने गाईहरू यस्तै प्रकारको गोठ खोरमा चाहिँ हामीले पालन गर्ने गर्छौँ र निर्वाहमुखी हिसाबले पालिने पशु वस्तुहरू कृषकका लागि चाहिँ आम्दानीको स्रोत भन्दा पनि जीविकोपार्जन गर्ने उद्देश्यका साथ पालन गरिएको हुन्छ। यद्यपि असार 6 गते हन्जा दिएको गाई चाहिँ 280 दिन पुग्दा नपुग्दा ब्याउनुपर्छ। तसर्थ असार 6, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, चैत 6 गते 270 दिन र त्यसमा चाहिँ हामीहरूले 280 दिन हिसाब गर्ने हो भने 6, 10ले 16 गते महिना पुग्नुपर्ने यो पहिलो बेत ब्याएको माउ गाईलाई पनि आज हामीले चेक गरेर हेर्नेछौँ र 3-4 बेत ब्याएको 8 गते हन्जा लागेको गाईलाई पनि चेक गरेर हेर्नेछौँ रेक्टम पाल्पेसनको माध्यमबाट। भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। आउनुहोस् सुरु गरौँ। साथीहरू, हामी चाहिँ अहिले रेक्टम पाल्पेसनको माध्यमबाट यो गाईको चाहिँ प्रेग्नेन्सी डायग्नोसिस गरिरहेका छौँ, चेक जाँच गरिरहेका छौँ। यो कोरलीमा होइन, यो कोरली
अब ब्याउँदा दोस्रो आउने।
ए पहिलो बेत ब्याएर दुध खाइसक्नुभयो। यो चाहिँ असार कति गते लागेको अरे?
6 गते जस्तो लाग्छ, त्यहाँदेखि त खै बिर्सिन जस्तो लाग्छ खै।
6 गते, असारको 6 गते हन्जा दिएको गाई कृषकले ब्याउँछ भनेर पालिराख्नु भएको छ। र अहिले चाहिँ मैले रेक्टम पाल्पेसनको माध्यमबाट यसको पाठेघर जहाँ चाहिँ बच्चा रहन्छ त्यो चाहिँ हेरिरहेको छु र यो गाईले चाहिँ बारम्बार हन्जा खोजिरहेको लक्षणहरू देखाउँछ, तर कृषकलाई चाहिँ हन्जा खोजेको थाहा नभएर यो गाई चाहिँ ब्याउँछ भन्दै पालिराख्नु भएको छ। र यो चाहिँ 2-3 दिन अगाडि पनि यसले हन्जा खोजेको थियो कि भन्ने शङ्कासम्म गर्न सकिन्छ। साथीहरू, एक बेत ब्याएर दुध खाएको गाईहरू यो ब्याउने महिनामा चेक गर्ने नै होइन, कृषकले चाहिँ 3 महिना पछाडि चेक गर्नुपर्ने हुन्छ। र यो गाई चाहिँ पूर्ण रूपमा थारो छ, छोडिदिनु। यो चाहिँ 8 गते भनौँ भने
यो चाहिँ 4 गते,
यो चाहिँ 4 गते। अघि हामीले चेक गरेको गाई चाहिँ 6 गते, यो चाहिँ 8 गते भनेको असारै,
6 गते, असारै
असार 8 गते हन्जा लागेको यो माउ गाई चाहिँ हामीले फेरि पनि चेक गरिरहेका छौँ साथीहरू। यसको चाहिँ हामी हेर्दैछौँ, यो रेक्टम पाल्पेसनकै माध्यमबाट हेर्ने हो, यो चाहिँ ब्याउँछ कि ब्याउँदैन भनेर हेर्दैछौँ। र साथीहरू, मैले चाहिँ रेक्टम पाल्पेसनकै माध्यमबाट यो गाईलाई चेक गर्दा भित्र चाहिँ अहिले मैले बाछाको खुट्टा समातिरहेको छु रेक्टम पाल्पेसनकै माध्यमबाट। र यो गाई चाहिँ ब्याउँछ र टाउको पनि देखिएको छ, भेटिएको छ। अन्तिम अन्तिम महिना पुगेको गाई, लगभग अबको 2-4 दिनमा चाहिँ गाई ब्याउँछ, तर कमलाको देखिँदैन, त्यो भएर पनि कृषकलाई चाहिँ थारो छ कि भन्ने लागिरहेको छ, त्यस्तो भइरहेको छ। र यहाँ चाहिँ मैले साथीहरू यहाँनिर छ मेरो हात, यहाँ यसरी देख्न सक्नुहुन्छ, मैले चाहिँ बाछो नै भेटिरहेको छु, टाउको भेटिन्छ, खुट्टा भेटिन्छ। यसरी चाहिँ हामीले चेक गर्छौँ। साथीहरू, हामीले दुवै गाईहरूलाई चेक गरेर हेरिसकेका छौँ। यो असार 6 गते हन्जा दिएको जुन पहिलो बेते पोराली बाछी छ, यसको चाहिँ बच्चा नरहेको र यसले बारम्बार हन्जा खोजिरहेको लक्षणहरू देखाएको हामीले पाएका छौँ। रेक्टम पाल्पेसनको माध्यमबाट पाठेघरलाई हातको माध्यमबाट स्पर्श गर्ने र बच्चा छ कि छैन भनेर चेक गर्ने यो प्रविधि गाउँ स्तरमा निकै प्रभावकारी मानिन्छ। र आज हामीले चेक गरेर हेर्दा यो चाहिँ थारो र माउ गाई जुन छ, माउ गाई चाहिँ 8 गते हन्जा दिएका थियौँ, दिनुभएको रहेछ र यो गाई चाहिँ ब्याउने भएको र बाछो नै भेटिएको अवस्था छ। र यी दुईटा गाईमा नै हामीले फरक पाएका छौँ। र हामीले एउटा कुरा चाहिँ कहिल्यै पनि बिर्सनु हुँदैन, गोरु दिइसके पछाडि, हन्जा दिइसके पछाडि, कृत्रिम गर्भधान गरिसके पछाडि अनिवार्य रूपमा 70-75 दिनभन्दा पछाडि चेक जाँच गर्न मिल्छ र 90 दिन पछाडि चाहिँ अति सुरक्षित मानिन्छ। तपाईँले पालेको गाई भैँसी यदि हन्जा दिनुभएको छ र ब्याउँछ कि ब्याउँदैन भन्ने अन्यलता छ भने हामीले महिना पुगेपछि नभएर सुरुकै समयमा 75 दिनदेखि 80-90 दिनभित्रमा नै गर्भ परीक्षण गरेर हेऱ्यौँ भने हामीलाई नोक्सानी हुँदैन। साथीहरू, यो भिडियो सबै कृषकको जानकारीका लागि सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो फेसबुक प्रोफाइल भट्टराई बिष्णु प्रसाद र युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गरिदिनु होला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।